बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
नमस्कार दर्शकवृन्द, यो हो जय होस् टेलिभिजन। तपाईहरूलाई यस जय होस् टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भएका धार्मिक र सामाजिक कार्यक्रमको बारेमा हामीले जानकारी गराउँदै आइरहेका छौँ। हामीले यस टेलिभिजनद्वारा 77वटै जिल्लामा भएका मठ मन्दिरहरूको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। त्यस स्थानमा भएका मठ मन्दिरहरू र ती मठ मन्दिरहरूमा कसरी पूजापाठ भइरहेको छ भन्ने कार्यक्रम पनि हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन, युट्युब, टिकटक र हाम्रो आधिकारिक वेबसाइट पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। आज हाम्रो कार्यक्रमको यात्रा छ धादिङतर्फ। यस जय होस् टेलिभिजनको आध्यात्मिक यात्रामा स्वागत छ। जय होस् टेलिभिजनको कार्यालयबाट सञ्चालन हुँदै आएको धार्मिक तथा आध्यात्मिक अभियान अन्तर्गत होम हवन तथा अखण्ड दीप प्रज्वलन गर्ने पवित्र कार्य निरन्तर अगाडि बढिरहेको छ। यसै अभियानको क्रममा धादिङ जिल्लामा अवस्थित पवित्र असितेश्वर महादेव मन्दिरमा विशेष पूजा अर्चना, होम हवन तथा दर्शन कार्यक्रम भव्य र श्रद्धामय वातावरणमा सम्पन्न भएको छ। जय होस् टेलिभिजनको टिम, गुरुदेव तथा श्रद्धालु भक्तजनहरू कार्यालयबाट विधिपूर्वक यात्रा प्रारम्भ गर्दै जय होसको जय घोषण सहित भक्तिभावमा लाभा लस्कर हुँदै मन्दिर परिसरमा पुगेको थियो। मन्दिरमा पुगेसँगै गुरुदेवको निर्देशनमा वैदिक मन्त्र उच्चारण गर्दै विधिपूर्वक होम हवन सम्पन्न गरियो। यस अवसरमा लाखबत्ती प्रज्वलन गरिएको थियो भने भगवान महादेवको दर्शन गरी भक्तजनहरूले आफ्ना मनोकामना व्यक्त गरेका थिए। कार्यक्रमभरि भजन कीर्तन, धार्मिक सङ्गीतले वातावरणलाई अझै भावुक र दिव्य बनाएको थियो। शङ्ख घण्टको गुन्जयमान ध्वनि, धूपको सुगन्ध र आरतीको उज्यालोले उपस्थित सबै भक्तजनहरूलाई गहिरो आध्यात्मिक अनुभूति गराएको थियो। कार्यक्रमको समापनमा प्रसाद वितरण गरिएको थियो। प्रसाद ग्रहण गर्दै भक्तजनहरूले आपसी सद्भाव, खुसी र आत्मीयता साटासाट गरेका थिए। त्यसपछि जय होस् टेलिभिजनको टोली तथा सहभागी भक्तजनहरू पुनः कार्यालयतर्फ फर्किएका छन्। यस प्रकारका धार्मिक तथा आध्यात्मिक कार्यक्रमहरूले समाजमा सकारात्मक ऊर्जा प्रवाह गर्नुका साथै धर्म, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यहाँ उपस्थित भएका स्थानीय बासिन्दाहरूले पनि यस्तो कार्यक्रमले देश तथा विदेशमा रहेका नेपालीहरूले आफ्नो धर्म र संस्कृतिको जगेर्ना गर्ने समेत बताएका छन्। आगामी दिनहरूमा पनि यस टेलिभिजनले यस्तै धार्मिक कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि समेत उनीहरूले आग्रह गरेका छन्। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भोलि फेरि यस्तै विभिन्न जिल्लामा भएका धार्मिक कार्यक्रमहरू लिएर तपाईहरूमाझ उपस्थित हुनेछौँ। तपाईहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।